परिस्थितिमा धन्यवाद दिनु पर्दछ। हरेक हाम्रो जीवनको परिस्थिति, हाम्रो जीवनको उतार चढावहरू, हाम्रो जीवनको घटी कमीहरू, हाम्रो जीवनको चुनौतीहरू, हाम्रो जीवनको हरेक परिस्थितिहरूमा मेरो प्रियहरू, हामी परमेश्वरमा धन्यवादी जीवन बिताउनु पर्दछ। जब जीवन सहज हुन्छ तब धन्यवाद दिन धेरै सजिलो हुन्छ, तर जब हामी कठिनाइबाट भएर गुज्रन्छौँ तब गुनासो गर्न हामीसँग धेरै कारणहरू हुन्छन्, गुनासो गर्ने धेरै सजिलो हुँदछ। र पहिलो थिस्सलोनिकी 5:18 ले हामीलाई सम्झाउँदछ कि सबै परिस्थितिमा धन्यवाद देऊ। धन्यवाद दिनु भनेको समस्या छैन भन्नु होइन, तर समस्याभन्दा ठुलो हाम्रो परमेश्वर हुनुहुन्छ भनेर स्वीकार गर्नु हो। आज गुनासोलाई छोडेर कृतज्ञताको हृदयलाई रोज्नुहोस्, धन्यवाद दिने हृदय रोज्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको असल कामहरू गन्नलाई सुरु गर्नुहोस्। काउन्ट, तपाईँको जीवनमा परमेश्वरले दिएको आशिषहरू तपाईँले गन्न थाल्नुहोस् र तपाईँको दृष्टिकोण आफै परिवर्तन हुनेछ र परमेश्वरको आशिषको महसुस तपाईँले गर्न थाल्नुहुनेछ। God bless you. जय मसीह।